सक्नुभएको छ। म आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख प्रभाकर यादवजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा आउँदै हुनुहुन्छ आजका कार्यक्रमका विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, उहाँलाई पुनः म फेरि यो अतिथिको आसन ग्रहणको क्रमलाई जारी राख्नेछु भन्दै म कार्यक्रमलाई फेरि अतिथिहरूकै आसन ग्रहणको क्रममा अगाडि बढ्न चाहन्छु। नगरपालिकाका प्रमुखज्यूहरू, हाम्रो पालिका, गाउँपालिका, नगरपालिकाका उपप्रमुखज्यूहरूलाई अगाडि आएर कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजविराज नगर उपप्रमुख साधना ज्यूलाई पनि म अगाडि आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरुङ्गा नगरपालिकाका उपप्रमुख विद्या पासवानज्यूलाई पनि अगाडि आएर मञ्चमा विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन शम्भुनाथ नगरपालिकाका उपप्रमुख कविता सरदारज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अग्नि साधन कृष्ण श्रवण गाउँपालिकाका उपाध्यक्ष मिना चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा अगाडि बढी आसन प्रमुख अतिथिज्यूहरूको लागि आसन राखेर आसन ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हनुमाननगर कंकालिनी नगरपालिकाका उपप्रमुख सरिता यादवज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन विष्णुपुर गाउँपालिकाका उपाध्यक्ष जजिरा देवी यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू हामी माझमा आइपुग्नु भएको छैन, आइपुगेपछि फेरि यो क्रमलाई म जोड्ने नै छु। फेरि म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। मध्य प्रदेश आम सञ्चार प्राधिकरणका अध्यक्ष श्यामसुन्दर यादवज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन सप्तरी जिल्लामा स्थित विभिन्न राजनीतिक दलबाट आमन्त्रित महिला नेतृत्वहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नागरिक समाजका अध्यक्ष थानसिंह भन्सालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन महिला मानव अधिकार रक्षा सञ्जालका अध्यक्ष अनिता देवकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ जिल्ला सप्तरी जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका अनि गैर सरकारी कार्यालयका प्रमुख प्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू हाम्रो माझमा आइपुग्नु भएको छैन। उहाँहरूको आगमन पश्चात म फेरि यो अतिथिको आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। महादेव गाउँपालिकाका उपाध्यक्ष ममता कुमारी यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो यो दुई दिन या भनौँ अढाई दिनको बिचमा जुन हामीलाई यो समन्वय गरेर हामीलाई यो सभा हलमा विराजमान गर्ने जुन अवसर प्रदान गर्नुभयो, त्यस्ता व्यक्तित्व जो इन्सेक प्रतिनिधि हुनुहुन्छ, हामीलाई त्यसरी संयोजन गर्ने संयोजनकर्ता एवं इन्सेकका प्रतिनिधि मनोहर पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासंघका अध्यक्ष ब्रिजमान तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तथा अपाङ्ग कल्याण समाजका अध्यक्ष तथा वैश्य महासंघका अध्यक्ष बलदेव मण्डलज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगर स्तरीय मानव अधिकार समूहका अध्यक्ष रघुवीर शाहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। समाजसेवी अपाङ्ग सङ्घका अध्यक्ष सतीश चन्द्र झाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बौद्धिक अपाङ्ग सङ्घका अध्यक्ष ज्येष्ठ नागरिक समाजका प्रदेश अध्यक्ष शङ्कर शारदाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन सहयोगी समाजका प्रतिनिधि रामप्रकाश चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हामी माझमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कानुन व्यवसायी मित्रहरू, विभिन्न क्षेत्रमा क्रियाशील अधिकार कर्मीहरू, वैश्य कर्मीहरू लगायत सबैमा म कार्यक्रमको आतिथ्यताको लागि हार्दिक स्वागत गर्दै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रो जुन आजको
विरुद्ध कार्यरत विभिन्न सङ्घ संस्थाका महिला तथा सज्जन, सर्वप्रथम त यो इन्सेकको समन्वयमा राष्ट्रिय महिला अधिकार आयोगद्वारा आयोजित यस अन्तर्क्रिया गोष्ठीमा सानै सूचना भए पनि मलाई लाग्छ करिब करिब आमन्त्रण गरिएका मध्ये 80% भन्दा बढी सहभागी हुनुभयो, उपस्थित हुनुभयो। यसका लागि आयोजकको तर्फबाट म यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा खुसीको कुरो पनि हो, धेरै लामो समय पश्चात यो अवसर यतिका यस क्षेत्रमा काम गर्ने मानिसहरूको अवसर जुटाइदिनु भएकोमा म राष्ट्रिय महिला अधिकार आयोगलाई म धन्यवाद पनि दिन चाहन्छु र कार्यक्रममा गहन रूपले छलफल होस् र एउटा निचोड निकालेर त्यो निचोड अनुसार चाहिँ यो जुन विद्यमान हानिकारक अभ्यासहरू छन् त्यसका विरुद्ध कदम चाल्न सकियोस् र समाजमा सुधार गर्न सकियोस्, यही कामनाका साथ म पुनः यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
मान्यता हो। पुरुषलाई तल बनाउने र महिलालाई माथि बनाउने पनि होइन, दुईटैलाई समान बनाउने, बराबर बनाउने भन्ने अवधारणामा यो कुरा राखिएको हो। यसै गरी महिलाको लागि महिलाहरू भन्ने एउटा अर्को भयो। महिला सहभागिता र आत्मनिर्णयको अधिकारहरू राज्य प्रशासन होस् या समाजका विभिन्न तहमा महिलाको कर्तृत्व र प्रभाव कमजोर छ। उनीहरूलाई कसरी अगाडि बढाउने? हाम्रो समाजमा महिला आफैबाट सञ्चालित हुँदैनन्। आत्मनिर्भर कसरी बन्ने, स्वतन्त्र कसरी हुने, महिलाहरू समाजमा कमजोर रूपमा हेरिन्छन्, उनीहरू कसरी आफूलाई बलियो बनाउने, त्यसका लागि आत्मनिर्भर हुन जरुरी छ भन्ने एउटा कुरा हो। र लैङ्गिकतामा आधारित हिंसा सम्बोधन गर्ने दृष्टिकोण पनि हाम्रो प्रष्ट हुनुपर्छ भन्ने जरुरी छ। र यो हिसाबले सरकारवालाको भूमिका महिला हिंसा रोक्न हरेक नागरिकहरूको भूमिका अपरिहार्य छ। हामी सबैको भूमिका आवश्यक छ। हामी कुनै एउटा मात्रै भूमिकाको खोजी गर्दैनौँ। महिलाका समस्या भनेको महिलाका मात्रै समस्या होइन, यो साझा समस्या हो। एउटा समस्या देखेर हामीलाई लाग्छ होला महिलाको समस्या पुरुषले किन उठाउँछ भन्ने लाग्छ होला। यसले हामीलाई पनि हिंसाबाट प्रभावित गरिरहेको छ कुनै न कुनै रूपमा। हाम्रो बोझमा जन्मिने बित्तिकै एउटा भार छ पुरुषहरूको बोझमा। पुरुष भएपछि घर चलाउनु पर्छ, यो जिम्मेवारी कुनै हालतले पनि तैँले नै कमाउनु पर्छ भन्ने जिम्मेवारी पुरुषको काँधमा छ। हामी पर्दा पनि रुन पाउँदैन। महिलाहरूलाई पीडा छ, हाँस्न नपाउने, उनीहरू मन लागेर मन खोलेर हाँस्न पाउँदैनन्। हामीलाई पीडा छ, मन खोलेर रुन पाउँदैन, हामी पुरुषले रुन पाउँदैन है, खबरदार भन्छ समाज। हामीलाई पनि पीडा छ, पुरुषहरूलाई पनि पीडा छ। यो सोचले मान्यताले गर्दा एकातिर महिलाहरू पीडित छन्, उनीहरू हाँस्न पाउँदैनन्, खबरदार गर्छ समाजले, हाँस्यो भने बिग्रियो भनेर भन्छ, यो बच्चलन भयो, चरित्रहीन रहेछ भन्छ हाँस्यो भने। पुरुषहरू रोयो भने नामर्द रहेछ भन्छ। हेर्नुहोस्, कत्रो दुःख परेको छ, पीडा परेको छ, रुन पाइँदैन। धेरै हार्ट एट्याक भएर पुरुषहरू मर्छन् यही कारणले। हेर्नुहोस्, रुन पाउँदैन, रुनु पऱ्यो भने बाथरुम जानुपर्छ, बाहिर रुन पाउँदैन। पीडा छ, उजुरी गर्न पाउँदैन। पुरुष भएर पनि महिला स्वास्नीको विरुद्ध उजुरी हाल्छन् कहीँ भनेर भन्छन्, धारे हात लाउँछन्, हेर्छ, उजुरी गर्न पाउँदैन। यो पितृसत्तात्मक सोचले त महिलालाई मात्रै कहाँ पीडा पारेको छ, पुरुषलाई पनि पीडा पारेको छ। यही भएर महिला र पुरुष समान हुनुपर्छ भन्ने मान्यता हामीले विकसित गर्नुपर्छ र सरकारवाला भूमिकाको चाहिँ नि महिलाले भोग्नुपर्ने हानिकारक मान्यता, शारीरिक मानसिक हिंसा अहिले लास्टमा के भइरहेको छ भने आत्महत्याको रूप लिइरहेको छ। धेरै आत्महत्याका घटनाहरू चाहिँ नि महिला हिंसा पीडित भइरहेको छ। म अब निष्कर्षतिर गएँ, धेरै मैले छोट्याउँदै गएको हुँ, म निष्कर्षतिरै गइहालेँ, किनभने हामी धेरै भुक्तभोगी छौँ, धेरैजनाले बुझेका छौँ। अलिकति आधारपत्र यो ढङ्गले गरेको तपाईँहरूलाई छलफल गर्नका लागि सहज होस्, सजिलो होस् भनेर यहाँको वस्तुस्थितिको बारेमा पनि, हाम्रो भूमिकाका बारेमा पनि अलिकति कुरा गरेँ। निष्कर्ष भनेको मैले अब निष्कर्षतिर लागेँ। हाम्रो समाज एउटा त्यस्तो रूप हो जसले महिलालाई सामान्यभन्दा सामान्य अधिकार पनि लुटिरहेको छ। चरम महिला हिंसाको नियति भोगिरहेको छ आज हाम्रो समाजले। राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदाय महिला हिंसाको विरुद्धमा सडकमा छन्। यो एउटा जघन्य अपराध भएकोले प्रत्यक्ष सरोकारको विषय हो। पछिल्लो समय नेपाल सरकारले पनि हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेको छ। खास दिवस र अभियानमा हामी कार्यक्रमहरू त गर्छौँ, तर यसरी ध्यान आकर्षण गराउने माध्यम मात्रै हो यो। आजको दिन पनि एउटा माध्यम मात्रै हो। विभिन्न दिवसहरू हामी मनाउँछौँ, त्यो एउटा अवसर मात्रै हो, माध्यम मात्रै हो। त्यो दिन मात्रै काम पुरा गरेर महिलामाथि हुने हिंसा न्यूनीकरण हुन सक्दैन, सामाजिक मान्यता अन्त्य हुन सक्दैन। हरेक दिन, हरेक समय, हरेक पल हामीले यसका विरुद्ध कुरा गर्यौँ भने मात्रै थप उपलब्धि हासिल गर्न सकिन्छ। त्यसैले राष्ट्रिय महिला आयोगले यसलाई एउटा अभियानको रूपमा देशभरि लगिरहेको छ। यो अभियानको अवसरमा हामी सबैले प्रतिबद्धता गरौँ। आज हामीले प्रतिबद्धता गरौँ। एउटा प्रतिबद्धता ब्यानर त्यहाँ पनि छ, साझा प्रतिबद्धता, जसमा हामीले सबैले सही गर्छौँ, हस्ताक्षर गर्नेछौँ। हामी सबैले प्रतिबद्धता गरौँ। म हिंसा गर्दिनँ भनेर प्रतिबद्धता गरौँ, म हिंसा सहन्न भनेर पनि प्रतिबद्धता गरौँ। त्यति मात्रै होइन, म हिंसा भएको देख्यो भने जहाँ देख्छु त्यही प्रतिवाद गर्छु भनेर पनि प्रतिबद्धता गरौँ, अनि मात्रै हुन्छ। हिंसा गर्दिनँ, हिंसा सहन्न, हिंसा देख्यो भने प्रतिवाद गर्छु, प्रतिबद्धता गरौँ। हामीले कुनै पनि हिंसाका घटनाका पीडकलाई सामाजिक रूपमा बहिष्कार गर्ने माहौल सिर्जना गर्छौँ, वातावरण सिर्जना गर्छौँ भनेर हामीले प्रतिबद्धता गरौँ। हिंसाका घटनामा संलग्नलाई राजनीतिक संरक्षण गर्दैनौँ भनेर प्रतिबद्धता गरौँ। प्रतिबद्धता गर्नै पर्छ। हामीले कानुन बमोजिम हदैसम्मको कारवाही गर्नका लागि पहल गर्छौँ हामीले भनेर प्रतिबद्धता गरौँ। हामी पक्ष लिँदैनौँ, पीडकको पक्ष लिँदैनौँ भनेर प्रतिबद्धता गरौँ। महिला र पुरुषलाई हेर्ने विभेदपूर्ण सामाजिक दृष्टिकोण अन्त्य गर्दै नारी र पुरुषलाई समान शिक्षा दिन्छौँ, समान अवसर दिन्छौँ, समान व्यवहार गर्छौँ, समाजलाई उत्प्रेरित गर्छौँ भनेर हामीले प्रतिबद्धता गरौँ। यो प्रतिबद्धता गर्नै पर्छ। हिंसाका घटनामा निष्पक्ष तटस्थ छानबिन गर्छौँ भनेर प्रहरीहरूले प्रतिबद्धता गर्नु पर्यो, राज्यले प्रतिबद्धता गर्नु पर्यो। कुनै पनि राजनीतिक दलको आग्रहमा, पूर्वाग्रहको आधारमा हामी सुनवाई गर्दैनौँ, निष्पक्ष छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ भनेर प्रहरी प्रशासन राज्यले प्रतिबद्धता गर्नु पर्यो। आत्मरक्षा र प्रतिरक्षा कानुन बनाउँछौँ भनेर धेरै स्थानीय तहलाई कानुन बनाउने अधिकार दिएको छ। स्थानीय निकायका पदाधिकारीहरूले यो प्रतिबद्धता गर्नु पर्यो कि अब हामीले आत्मरक्षाको, प्रतिरक्षाको कानुनहरू बनाउँछौँ, महिला संरक्षणको, महिला हकका लागि महिलालाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने कोषहरू निर्माण गर्छौँ, त्यो कोषहरू परिचालित गर्छौँ भनेर स्थानीय तहका प्रतिनिधिहरूले गर्नु पर्यो। न्यायिक समितिमा आएका मुद्दाहरूलाई महिला मैत्री ढङ्गले हामीले हेर्छौँ भनेर न्यायिक समितिका साथीहरूले प्रतिबद्धता गर्नु पर्यो। चाँडैभन्दा चाँडै टुङ्गो लगाउँछौँ, फैसलाहरू गर्छौँ, टुङ्गो लगाउँछौँ भनेर न्यायिक समितिहरू प्रतिबद्धता हुनु पर्यो। सुरक्षित पुनर्स्थापना गृहका लागि पहल गर्छौँ, अहिले कञ्चनपुर नगरपालिकामा मात्रै छ, सबै स्थानीय तहमा सेफ हाउस निर्माण गर्छौँ भनेर स्थानीय तहहरू प्रतिबद्ध हुनु पर्यो। यस्ता धेरै प्रतिबद्धताहरू छन्।
आत्मनिर्भर र स्वावलम्बी बनाउनका लागि स्थानीय तहले प्रतिबद्धता गर्नु पर्यो। महिलाहरूलाई कसरी आत्मनिर्भर बनाउने, कसरी उनीहरूलाई सिप प्रदान गर्ने, स्वावलम्बी बनाउने भनेर हामीले प्रतिबद्धता गरौँ। सामाजिक रूपान्तरणका साथै राजनीतिक प्रतिबद्धता आवश्यक छ। सुझबुझपूर्ण र राजनीतिक नेतृत्व पनि आवश्यक छ। सही सोचबाट मात्रै यो सम्भव हुन सक्छ, सकारात्मक सोचबाट मात्रै यो सम्भव हुन सक्छ। यसर्थ आज हामी सबै सभ्य समाज निर्माणका लागि प्रतिबद्धता हुन जरुरी छ। यो प्रतिबद्धता गर्न सक्यौँ भने मात्रै सामाजिक मान्यताहरू, विद्यमान हानिकारक अभ्यासहरूलाई हामीले क्रमशः कमजोर बनाउँदै हटाउँदै लैजान सक्नेछौँ र सभ्य समाज निर्माण गर्न सक्नेछौँ भन्ने मैले बिन्ती बिसाउँदै यहाँहरूलाई मेरा कुरामा धेरै आलोचनाहरू, टिप्पणीहरू, कुराहरू हुन सक्नेछ। किनभने कोही पनि मान्छे पूर्ण हुन सक्दैन भने एउटा कार्यपत्र, आधारपत्र पनि पूर्ण हुन सक्दैन। त्यसमा तपाईँहरूको जिज्ञासा, तपाईँहरूको सुझावले यसलाई पूर्णता प्रदान गर्नेछ भन्ने विश्वास गर्दै यति धैर्यतापूर्वक मेरो कुराहरू सुनिदिनु भयो, यसका लागि हार्दिक मनैदेखि हार्दिक आभार व्यक्त गर्दै यो अवसरका लागि राष्ट्रिय महिला आयोगलाई पनि हार्दिकतापूर्ण आभार व्यक्त गर्दै म प्रमुख अतिथिजी लगायत अतिथिजीहरू, विशिष्ट अतिथिजीहरू सबैप्रति आभार व्यक्त गर्दै म आफ्नो शब्दलाई अहिलेलाई यहीँ विराम दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
मानव सूचाङ्कमा 2 नम्बरमा छै और 2 नम्बर रहला के बाद एहिठिना आर्थिक गरीबी और शिक्षामे पर्याप्त पहुँच नहि भेला के बाद हमरा समाजमे जे बाल विवाह सब होइ छै, दाइजो प्रथा सब होइ छै, खास कए कऽ हमरा समाजमे जे पूर्व वक्ता सब कहलकै और जे मनोहर जी जे कार्यपत्र प्रस्तुत करलकै, वास्तवमे कतौ न कतौ समाजसँ मिलतो जुलतो खालके छै। ताहि लए कऽ ई कार्यपत्र आबैवला दिनमे एहि अवधारणा अनुरूप एकर एहन कानून नियम सब बनो राष्ट्रिय महिला आयोग के माननीय सदस्य हम आग्रह करै छियै। और हमरा अहाँके समाजमे विभिन्न किसिमके कुरीति सब छै और हमरा अहाँके समाजमे कुछ आ ओकरा दलाल कहियौ या ओहन प्रवृत्तिके लोक सब छै जे बाल बियाह कराबैमे अग्रसर रहै छै और ओ चीज सब करा ले बाल विवाह करेलाके बादमे काल्हि ओ बाल विवाह भेलाके बादमे जे बच्चाके जन्म होइ छै ओ कुपोषित होइ छै। ताहि लए कऽ हमर समाज कतौ न कतौ आगाँ मात्र जेना चाही तऽ कतौ न कतौ पाछाँ मात्र जा रहल छै। ताहि लए कऽ हम राष्ट्रिय महिला आयोगसँ आग्रह करबै जे हमरा अहाँके समाजमे जे विकृति सब छै तऽ नर नारी एउटा गाराको दुईटा पाखरा हुन्छ, त्यस्तै हाम्रो समाजमा अहिले पनि छ र चलिरहेछ। ताहि लए कऽ हम आग्रह करबै जे हमरा अहाँके समाजमा एकटा बाइल गरी होइ छै तऽ नर नारी दुनू ओकर समान पाखराके रूपमे रहै छै और ओ चीज राष्ट्रिय महिला आयोग हम ई आग्रह करै चाहबै जे कतौ न कतौ पुरुष सब बेसी दोषी होइ छै तऽ कनि न कनि कतौ न कतौ महिलो सबके दोष होइ छै। ओकर ज्वलंत उदाहरण छै जे एकटा मान्य सन आदमीके हत्या कयल गेलै और ओ हत्या भेलाके बाद सप्तरी जिलामे एकटा दंगाके रूपमे मुस्लिम हिन्दूके राइट होइके अवस्था रहे और ओकर प्रहरी साथी सब बहुत जल्दी ओहि घटनाके दोषीके पकड़ि कऽ सार्वजनिक करलाके बादमे सप्तरी जिलामे ओहि घटना नहि भड़कलै। एकदम ओ अवस्था ओ दिन जे हम आइ देखै छियै, हम जनकपुर जाइ छलियै, ओ दृश्य देखलियै हाईवेके, आइयो दिन ओ चीज सब याद आबै छै। और कातिलके पकड़ि कऽ शायद जेलो भेजलकै, जेलसँ अखन मुक्त भेलै ओ। ताहि लए कऽ राष्ट्रिय महिला आयोगसँ कतौ न कतौ समाजमे हमर बेसी दोष हेतै, पुरुषके बेसी दोष हेतै, एहि संघ संस्थामे आबद्ध अध्यक्ष जी सब साथी सब काम करै छै तऽ कतौ न कतौ नीकसँ तहकीकात कए कऽ जे काल्हिके दिनमे जे कोइ कानूनके दायरामे एतै ओकरा लए जेतै, कतौ न कतौ ओकर वास्तविकता ओकर की छै से सब बुझि कऽ अगर काम करतै तऽ ई राष्ट्रिय महिला आयोग लगायत जे मानव अधिकारवादी सब छै ओ संस्थाके और व्यक्तियों के काल्हिके दिनमे ओकर बहुत नीक चित्रण सब हेतै, वर्णन सब हेतै। इएह बात सब राखैत ई कार्यक्रम हमरा प्रमुख अतिथि बना के जे आइ ई मंचमे बाजैके मौका देलियै ताहि लऽ कऽ राष्ट्रिय महिला आयोग लगायत सम्पूर्ण।
कार्यक्रममा सहभागी हुनुभएका विभिन्न निकायका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरूलाई म आम सञ्चार प्राधिकरण मध्य प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज जुन कार्यक्रम आयोजना गरिएको छ सप्तरी जिल्लामा महिला आयोगद्वारा, म आयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सप्तरी जिल्लाको सन्दर्भमा सहित यो देशैभरिको विभिन्न तथ्याङ्कहरू हाम्रो मनोहर दाइले प्रस्तुत गर्नुभएको छ, कार्यपत्र उहाँले राख्नु भएको छ र कार्यपत्रमा उहाँले धेरै कुराहरू समावेश गरिसक्नु भएको छ र केही टिप्पणीहरू पनि भएको छ। त्यो टिप्पणीहरूलाई समावेश गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो समाजमा जुन हानिकारक जुन प्रथाको रूपमा विकसित हुँदै गएको छ, अभ्यासहरू जुन भएको छ, वास्तवमा यो सामाजिक रूपमा यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ, यसलाई चाहिँ तोड्दै जानुपर्छ। किनभने हाम्रो समाजमा अहिले पनि दाइजो प्रथाले जरो गाडेको अवस्था छ, बालविवाहका कुराहरू छन्, यो बोक्सी प्रथाका कुराहरू छन्, अत्यन्तै हाम्रा लागि चाहिँ चिन्ताजनक विषय रहेको छ। हामी सप्तरी जिल्लाको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सप्तरी जिल्लालाई बौद्धिक जिल्ला भनेर चिनित छ, तर यस्ता प्रथाहरूले गर्दाखेरि हामीलाई अत्यन्तै चिन्तित तुल्याएको अवस्थाहरू छ। यस्ता कुप्रथाहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्नका लागि आफ्नै स्तरबाट आफ्नै तवरबाट पहल गर्नु जरुरी छ। सबैको जिम्मेवारी हुन्छ, सबैले आफ्नो दायित्वहरू निर्वाह गरिदियो भने यो कुप्रथाहरू बिस्तारै हाम्रो समाजबाट हट्दै जानेछ भन्ने विश्वास लिएको छु। अझै म मध्य प्रदेश सरकारको तर्फबाट दुई चार कुराहरू म यहाँ चाहिँ राख्न चाहन्छु। अत्यन्तै हामीले खुसी मान्नुपर्ने अवस्था छ। आज जुन प्रदेशमा कार्यक्रम भइरहेको छ त्यो प्रदेशले चाहिँ यो महिलाहरूलाई, छोरीहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हाम्रो मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान नै सञ्चालन गरेको अवस्थाहरू छ र त्यो कार्यक्रम अन्तर्गत चाहिँ विभिन्न राम्रा अभ्यासहरू पनि थालेको म यहाँलाई जानकारी गराउन चाहन्छु। मध्य प्रदेश सरकारले महिला सशक्तिकरणका लागि जुन अभियान सञ्चालन गरेको छ त्यो अभियान तहत चाहिँ यो स्कुलमा कक्षा 8मा पढ्ने 36,000 छात्रालाई चाहिँ साइकल वितरण गरेको अवस्था छ। त्यो 36,000 छात्राले चाहिँ अहिले साइकल चढेर स्कुल जान पाएको छ, ट्युसन जान पाएको छ र विभिन्न समस्याहरू आउने गर्थ्यो, आउने जाने बेलामा विद्यालय जान आउनको लागि त्यो समस्याहरू चाहिँ समाधान भइरहेको अवस्था छ र यो कार्यक्रमले अझै चाहिँ निरन्तरता पाउँदै जाने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी मध्य प्रदेश सरकारले आफ्नै लोकसेवा आयोग पनि गठन गरेको छ र लोकसेवा आयोगमा महिलाहरूको लागि 50% आरक्षणको व्यवस्था गरेको छ। 50% महिलाहरूलाई आरक्षित गर्दै र महिलाहरूलाई लोकसेवामा प्रतिनिधित्व गराउनको लागि चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू पनि सञ्चालन गरिरहेको र विगतमा पनि गरेको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, मध्य प्रदेश सरकारले गठन गर्ने आयोगहरू निकायहरूमा चाहिँ 50% महिलाको सहभागिता गराएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि 4 जना सदस्य हुन्छ भने 2 जना महिलालाई चाहिँ अनिवार्य गरिरहेको कुरा म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। यति मात्रै होइन, स्कुलमा पढ्ने छोरीहरूको लागि चाहिँ आत्मरक्षाका तालिमहरू पनि मध्य प्रदेश सरकारले सञ्चालन गरेको म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। मधेसका छोरीहरू चाहिँ कमसेकम सेल्फ डिफेन्स गर्न सकोस्, यसका लागि चाहिँ गृह कार्यहरू अगाडि बढाएको अवस्थाहरू पनि छ। यसै गरी यो छात्राहरूले चाहिँ ड्रप आउट हुने, विद्यालय छाड्ने विषयहरू पनि चुनौतीको विषय रहेको थियो र मध्य प्रदेश सरकारले प्रदेशका 8वटै जिल्लामा 100 विद्यालयमा चाहिँ महिला मैत्री छात्रा शौचालय गरेको म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यति मात्रै होइन, उच्च शिक्षा अध्ययन गर्ने छोरीहरूको लागि चाहिँ अब 8000 ल्यापटप चाहिँ बाँड्ने तयारी चाहिँ मध्य प्रदेश सरकारले गरिरहेको कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसै गरी अहिले चाहिँ प्रदेश प्रहरी ऐन पनि मध्य प्रदेश सरकारले ल्याएको छ र त्यसमा केही जटिलताहरू पनि रहेको छ र अब मधेस प्रहरी जुन आउनै लागेको छ कार्यान्वयनमा, त्यसमा पनि महिलाहरूको लागि 50% महिला सहभागिताको सुनिश्चितता गर्न लागेको कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। यसै गरी यो मध्य प्रदेश सरकारले महिलाहरूलाई चाहिँ सबल रूपमा अगाडि बढाउनको लागि, सशक्तिकरण बढाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको बेहोरा म आयोगका पदाधिकारीज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छु। केही गरेको छैन भनेर जुन आलोचनाहरू जुन भइरहेको छ त्यो आलोचना गर्नुपर्ने अवस्थाहरू छैन। महिलालाई सशक्त बनाउनको लागि यस्ता अन्य अन्य कार्यक्रमहरू पनि भइरहेको छ। अलिकति हाम्रो समाजमा पृथक किसिमबाट पनि हिंसाका अभ्यासहरू पनि भइरहेको हामीले देखिरहेका छौँ। जस्तै गीत सङ्गीतको माध्यमले पनि हाम्रो समाजमा गलत रूपमा प्रभाव पारिरहेको अवस्था छ। गीतमा भन्छ फल्ना टोली वाली माल, चिल्ना टोली वाली माल, यस्ता गीतहरू कुसंस्कारमूलक संस्कृतिहरू फैलिँदै गएको छ, जसले गर्दाखेरि जाति जाति बीच चाहिँ द्वन्द्व फैलाउने खालका र छोरीप्रति चाहिँ नकारात्मक रूपले हेरिने खालका चाहिँ शब्द शैलीहरू प्रयोग गरिएका गीतहरू त्यो डिजेमा त्यो विभिन्न पार्टी समारोहमा घन्किरहेको अवस्था छ। यसतर्फ पनि हाम्रो ध्यान जानु आवश्यक रहेको छ। अर्को अलिकति पृथक किसिमका कुराहरू पनि आएको छ। जसरी जसरी सामाजिक सञ्जाललाई हामीले चाहिँ उपयोग गर्दै गएका छौँ र सामाजिक सञ्जालमा पनि चाहिँ त्यस्ता विकृतिहरू पनि बढ्दै गएको छ। कुनै पुरुषसँग या कुनै पुरुष नेतासँग महिला नेत्रीको फोटो जोडेर चाहिँ पब्लिस गर्ने कुराहरू के लाग्दैन यसमा महिला हिंसा भइरहेको छ। महिलालाई अनावश्यक रूपमा चाहिँ चरित्र हत्या जस्ता गर्ने खालका गतिविधिहरू भइरहेको म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अहिले भर्खरै सङ्घीय सरकारका माननीय मन्त्री रेणु कुमार यादवज्यूको विषयलाई लिएर होला, उहाँको अभिव्यक्तिमाथि टिप्पणी होला, त्यो पृथक कुरा हो। तर जसरी चाहिँ अमुक कुनै पार्टीका अध्यक्षसँग उसको फोटो जोडेर अनाप शनाप कुरा लेखेर चरित्र हत्या गर्ने खालका कार्यहरू भइरहेको छ भने कृपया महिला अधिकार महिला आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। खै त अहिलेसम्म एउटा प्रेस विज्ञप्तिसम्म पनि।
नगर प्रमुखको उपप्रमुख एवं उपाध्यक्षज्यूहरू, यस कार्यक्रममा मञ्चमा आसीन आम सञ्चार प्राधिकरणका अध्यक्षज्यू, इन्सेकका प्रतिनिधिज्यू, बार एसोसिएसनका अध्यक्षज्यू र यस अन्तर्क्रियात्मक कार्यक्रममा विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त महिला आयोगले सप्तरी जिल्लामा व्याप्त विभिन्न किसिमका विकृति विसङ्गति, विशेष गरी महिलासँग सम्बद्ध रहेका विविध विकृति विसङ्गतिको सन्दर्भमा अन्तर्क्रियात्मक कार्यक्रम आयोजन गरेर यसलाई उजागर गर्ने र यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा जुन कार्यक्रम आयोजन गर्यो, यसको लागि महिला आयोगप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र धेरै कुराहरू पूर्ववक्ता साथीहरूले र फ्लोरबाट पनि धेरै सुझावहरू प्राप्त भएका छन् र मैले यस सन्दर्भमा के कुरा राख्न चाहन्छु भने हामीले समाजमा विद्यमान विकृति विसङ्गति र नकारात्मक कुराहरूको बारेमा धेरै कुराहरू गऱ्यौँ, तर पनि पछिल्लो समय 2046 सालमा नेपालमा प्रजातन्त्र आइसके पश्चात महिला हक अधिकार संरक्षण गर्ने सन्दर्भमा धेरै सकारात्मक कामहरू पनि भएको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। र अहिले हाम्रो संविधानले समावेशिताको सिद्धान्त, पोजिटिभ डिस्क्रिमिनेसन लगायतका कुरा, आरक्षण लगायतका कुराहरू संविधान र ऐन कानुनमा व्यवस्था भए पश्चात तपाईँको विभिन्न क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व बढेर गएको अवस्था छ। अहिले हाम्रो राष्ट्रपति देशको सर्वोच्च पदमा महिला नै आसीन हुनुहुन्छ र बिग फाइभ मध्ये सभामुख, उपसभामुख लगायत महत्त्वपूर्ण पदमा महिलाहरू पुग्न सफल भएको छ, किनभने हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाको कारणले र अहिले पछिल्लो समयमा हरेक राजनीतिक पार्टीहरूमा पनि महिलाको प्रतिनिधित्व बढेर गएको छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र विभिन्न तहमा, पालिकादेखि लिएर विभिन्न तहमा महिलाहरूको प्रतिनिधित्व बढेर गएको अवस्था छ। त्यस्तै नीति निर्माण तहमा तपाईँको निजामती सेवामा पनि पछिल्लो समयमा पोजिटिभ डिस्क्रिमिनेसनको सिद्धान्त अख्तियार गरेपछि महिलाहरूको सङ्ख्या वृद्धि भएर गएको छ। पहिला एकाध दुई महिलाहरू मात्र निजामती सेवामा देखिन्थ्यो भने अहिले तपाईँहरू काठमाडौँ मन्त्रालयमा जानुभयो भने मलाई लाग्छ पुरुषभन्दा महिलाको सङ्ख्या बढेर गएको अवस्था छ। त्यस्तै नेपाली सेनामा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सरकारी सेवामा पनि महिलाको प्रतिनिधित्व बढेर गएको छ। त्यसको साथसाथै महिलाहरूको सम्पत्तिमा पनि पहुँच बढेर गएको छ। रजिस्ट्रेसन पास गर्दाखेरि महिलालाई छुट दिए पश्चात मलाई लाग्छ सम्पत्तिमा पनि महिलाको पहुँच बढेर गएको छ। हरेक ठाउँमा महिलाको पहुँच बढेर गएको छ र महिला र पुरुषका बिचमा जुन विभेदकारी कानुनहरू थिए, विभेदकारी व्यवस्थाहरू थिए, ती पनि हटेर गएको छ। तर यो यति सकारात्मक कुरा हुँदाहुँदै पनि सदियौँदेखि महिला र पुरुषका बिचमा जुन किसिमका विभेदहरू थिए, जुन किसिमका विभेदहरू समाजमा व्याप्त र जरा गाडेर रहेको छ, त्यो केही समयमा मात्र त्यो पुरै निमित्याङ्ग भएर जान सक्ने अवस्था छैन। र अझै पनि समाजमा महिला र पुरुषका बिचमा विभेद अझै पनि छन्। यति सकारात्मक कुरा हुँदाहुँदै पनि विभेदको अवस्था पनि छ र समाजमा विकृति विसङ्गतिहरू पनि विद्यमान छन्। र यी समाजमा व्याप्त विसङ्गति र विकृति केवल ऐन कानुनमा व्यवस्था गर्दैमा, संविधानमा व्यवस्था गर्दैमा हुँदो रहेछ भन्ने कुरा त हाम्रै मुलुकमा पनि प्रष्ट भइसकेको छ। जुन अघि दाइजोका कुराहरू पनि आए, सामाजिक व्यवहार सुधार ऐन 2033 सालमा ल्याइएको थियो र यो समाजमा व्याप्त विकृति विसङ्गति हटाउनको लागि त्यतिखेर नै ऐनको परिकल्पना गरेर ल्याइयो। तर समाजले जबसम्म अङ्गीकार गर्छ, दण्डात्मक विधिबाट अथवा तपाईँको कानुन कार्यान्वयन पनि गर्न नसकिँदो रहेछ भन्ने कुरा त तपाईँ हामीले देखेकै छौँ। दाइजो प्रथा अन्त्य गर्न 33 सालमा कानुन ल्याए तापनि अझै पनि हामीले समूल ढङ्गले दाइजो प्रथा अन्त्य गर्न सकेका छैनौँ। त्यस कारणले कुनै पनि कानुन पूर्ण रूपेण कार्यान्वयन गर्नको लागि केवल प्रहरी प्रशासन अथवा सरकारी निकायको प्रयासले मात्र हुन्न, समाजका हरेक नागरिक, हरेक तह तबकाको सहयोग बिना यो कार्यान्वयन हुन सक्दैन भन्ने कुरा हाम्रै ऐन कानुनको कार्यान्वयनबाट पनि प्रष्ट रूपमा देखिएको छ। त्यस्तै हामीले बालविवाह गर्न हुँदैन, बहुविवाह गर्न हुँदैन, यो कानुनी रूपमा दण्डात्मक छ भन्दा भन्दै पनि यो पनि अझै पनि मौलाइरहेको छ। किन त भन्दाखेरि यो समाजले स्वीकार गरिरहेको छ र हामीले महिलाले पुरुषलाई दोष लाउने, पुरुषले महिलालाई दोष लाउने जुन खालको परिपाटी छ त्यो अन्त्य गर्नै पर्छ। कतिपय अवस्थामा तपाईँको पुरुषहरू पनि महिलाबाट पीडित भएको अवस्था छ भने कतिपय अवस्थामा महिला पुरुषबाट पीडित भएको छ। तर बहुसङ्ख्याको हिसाब किताब गर्दाखेरि महिलाहरू पुरुषबाट बढी प्रताडित भएको देखिन्छ समाजमा। तर पनि यदा कदा तपाईँको महिलाबाट पुरुष पीडित भएका अवस्थाहरू पनि अब हामी कहाँ पनि त्यस्ता खालका गुनासाहरू आउने अवस्था नभएको होइन। र विशेष गरी मधेसमा अझ पुरुषभन्दा पनि महिलाहरू अलिक बढी प्रताडित भएको, महिलाहरू जस्तो कि नागरिकतै बनाउने सन्दर्भमा पनि जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालयसम्म पनि उहाँहरू नआउने र टोली खटिएर गएको अवस्थामा नागरिकता बनाउने त्यो अवस्था, घरबाट बाहिर ननिस्कने अवस्था पनि एकातिर देखिन्छ। अर्कोतिर तपाईँको बोक्सी लगायतका अन्य किसिमका तपाईँको आरोप पनि विशेष गरी महिलाहरूलाई लगाउने, अनि त्यस्तै गरेर बालविवाहमा पनि विशेष गरी महिलाहरू नै बढी प्रताडित हुने, अनि भ्रूण हत्या पनि तपाईँको महिलाको बढी हुने, छोराको चाहना स्वरूप भ्रूण हत्या हुने, यस्ता खालका महिला लक्षित विकृति विसङ्गतिहरू पनि पर्याप्त छन्। र यो विकृति विसङ्गति महिला लक्षित विकृति विसङ्गतिहरू पनि हुनु भएन, पुरुष लक्षित विकृति विसङ्गति पनि हुनु भएन। जुन संस्कार हामीले बाउबाजेका पालादेखि लिएर आयौँ ती जुन ग्रहणीय छन्, जुन हाम्रो लागि लाभदायक छन्, फाइदाजनक छन्, ती संस्कारहरूलाई हामीले जगेर्ना पनि गर्दै जानुपर्छ। जुन संस्कारहरू तपाईँको हानिकारक छन्, हार्मफुल छन्, समाजमा त्यसले उन्नति गर्दैन, भलो गर्दैन, त्यस्ता विकृति विसङ्गतिहरूलाई हटाउनको लागि समूल सबै तह र तब्काका जनतादेखि लिएर सरकारी निकाय, गैर सरकारी निकाय सबैको प्रयास भयो भने निश्चित रूपमा पनि हामीले यो विकृति विसङ्गतिलाई क्रमशः हटाउँदै जान सक्छौँ। तर क्षणभरमै सबै विकृति विसङ्गतिलाई शून्यमा पुर्याउन सक्छौँ भन्ने हामीले कल्पना नगरौँ। तर पनि विगतको तुलना गर्दै जाँदा, अरू मुलुकहरूको तुलना गर्दै जाँदा 200-300 वर्षको इतिहास बोकेको अमेरिकामा पनि अहिलेसम्म महिला राष्ट्रपति हुन सकेका छैन। हामी कहाँ महिला राष्ट्रपति भएको अवस्था छ र महिलाहरूको प्रतिनिधित्व बढेको अवस्था छ। मलाई लाग्छ साउथ एसियामा महिलाको प्रतिनिधित्व हरेक तह र तब्कामा गर्ने सन्दर्भमा नेपाल अग्रणी रहेको अवस्था पनि छ र यसलाई हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ र हामीले महिलाको हक अधिकार संरक्षण र सम्वर्धन गर्नको लागि महिला आयोगको संवैधानिक व्यवस्था पनि गरिएको छ र महिलालाई विभेद गर्ने धेरै कानुनहरू हटेर गएका छन्, केही बाँकी छन् भने पनि त्यसलाई हटाउनेतर्फ सरकार कृत सङ्कल्पित भएर लागेको अवस्था पनि छ र महिला हक अधिकार संरक्षण गर्ने र महिला लक्षित जुन किसिमका विकृति विसङ्गतिहरू छन् त्यसलाई पनि निराकरण गर्दै जाने प्रयासमा हामी लागिरहेका छौँ र हामी निराशावादी कुनै पनि अर्थमा हुनु हुँदैन। हामी आशावादिताका साथ हाम्रो समाजमा विद्यमान विकृति विसङ्गतिलाई हटाउनको लागि हामी सबै कृत सङ्कल्पित भएर लाग्यौँ भने निश्चित रूपमा पनि यो आगामी हाम्रा भावी सन्ततिहरूको पालासम्ममा यी जुन अहिले हाम्रो समाजमा व्याप्त विसङ्गतिहरूलाई हामीले हटाएर जान सक्छौँ भन्ने मलाई लाग्छ। र आजको यस अन्तर्क्रियात्मक कार्यक्रममा अब यो विवाह दर्ता लगायत नागरिकता लगायतका कुराहरू पनि उठेका छन् र अहिले पछिल्लो समय विवाह दर्ता भनेको व्यक्तिगत घटना दर्ता अन्तर्गत वडाहरूमा पनि विवाह दर्ता हुन्छ र दर्ता विवाह जुन कोर्ट म्यारिज भनिन्छ हामीले, त्यो पहिला जिल्ला प्रशासन कार्यालयबाट हुन्थ्यो भने अहिलेको कानुनी व्यवस्था अनुसार अदालतबाट हुन्छ। र अहिले यो पछिल्लो समय सप्तरी जिल्लामा भारतीय महिलासित नेपालको केटाले बिहा गरेको विवाह दर्ता गर्ने सन्दर्भमा अहिले कानुनमा विदेशी र स्वदेशीको बिचमा विवाह दर्ता विवाह पश्चात मात्र घटना दर्ता गर्ने भनेर कानुनमा व्यवस्था भएको कारणले गर्दाखेरि विभिन्न पालिकाहरूबाट विवाह दर्ता गर्न नमानेको कुरा हामी कहाँ पनि आइरहेको छ। कतिपय ठाउँमा गरिदिएको अवस्था छ, कतिपय ठाउँमा यो कानुनले नमिल्ने भएको हुनाले अदालतबाट दर्ता बिहा गरेर आए पश्चात मात्र हामी विवाह दर्ता गर्छौँ भनेको अवस्था छ। त्यसले केही मान्छेहरूमा असुविधा भएको अवस्था पनि छ र यो विषय मैले परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशकज्यू समक्ष पनि मैले राखेको थिएँ र यो देशैभरिबाट यो कुरा आएको छ र यो ऐन संशोधन गरेर यसलाई समाधान गर्न हामी लागिरहेको कुरा पनि उहाँले बताउनु भएको थियो। र अरू नागरिकताको हकमा पनि संवैधानिक व्यवस्था आमाको नागरिकताको आधारमा दिने भए तापनि कानुनमा संशोधन नभएको कारणले गर्दा अलिकति समस्या भएको छ। मलाई लाग्छ अब त्यो नागरिकता ऐन पनि संशोधन भएर आएको अवस्थामा त्यो पनि सहज ढङ्गले समाधान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यस जिल्लामा महिला लक्षित हुने कुनै पनि विकृति विसङ्गति हटाउने सन्दर्भमा यहाँहरूले यी कुराहरूलाई उजागर पनि गर्नुपर्छ र हाम्रो मनोहर पोखरेलज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको रहेछ। म त्योभन्दा अलि ढिलो आएँ र उहाँले यस सप्तरी जिल्लामा व्याप्त भएका विकृति विसङ्गतिको सन्दर्भमा जुन बालविवाहको सन्दर्भमा महिलाहरूलाई अपमानित ढङ्गले प्रस्तुति गर्ने बोली वचनहरूको सन्दर्भमा, त्यस्तै गरी तपाईँको दाइजो प्रथाको सन्दर्भमा, बालविवाह, बहुविवाह लगायतका जुन कुराहरू उहाँले उजागर गर्नुभएको छ, त्यो उजागर गरिएका विषयवस्तुलाई हामी सबैले।
लाई समान दृष्टिकोणले नहेरिने, दोस्रो दर्जाको नागरिक भनेर जुन हामीमाथि गरिने भेदभाव छ, त्यस्ता किसिमका परम्पराहरू समाजमा पुरुषहरू नै हुनुपर्छ, के भन्छ त्यो घरको मुली समाजमा जाँदा पनि पुरुष नै जानुपर्छ जस्ता किसिमका हाम्रा जुन परम्पराहरू छन् ती परम्पराहरूका
समाजमा विद्यमान हानिकारक अभ्यास दाइजो, तिलक, बालविवाह, बहुविवाह, अन्य विवाह, साथै समाजमा भएका बोक्सीको आरोपमा पीडित, हत्या हिंसा, एउटा घरेलु हिंसामा पीडित, यस्ता सम्पूर्ण जातीय विभेद, छुवाछुत, यस्ता हानिकारक अभ्यासहरूको विरुद्ध राष्ट्रिय महिला आयोगले सप्तरी जिल्लाको हलमा आज हामी एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथिहरू र यहाँ हामीले आमन्त्रण गरेर हामीले अतिथिको रूपमा पनि बोलाएका छौँ, विशेष अतिथिको रूपमा पनि आमन्त्रण गरिएको छ। प्रमुख अतिथि पनि हुनुहुन्छ हाम्रा जिल्लाका प्रशासन प्रमुख, हाम्रा प्रहरी प्रमुख, सम्पूर्णलाई आमन्त्रण गरेका छौँ। हामीले तोकेका हाम्रो एउटा छ। हामी प्रत्येक वर्ष यसरी हामी पञ्चवर्षीय रणनीतिक योजनाहरू पनि बनाउँछौँ। हामी सातवटै प्रदेशमा भएका हाम्रा गतिविधिहरू र यहाँहरूको सुझाव, यहाँहरूले दिएका चुनौतीका सवालहरू, यहाँहरूले दिएका हाम्रा समस्या समाधानका निराकरणका हाम्रा सुझावहरूलाई हामीले नीतिगत रूपमा हामी आफ्नो रणनीतिक कार्ययोजनामा हामी समेटेर र हामीले सरकारलाई नीतिगत रूपमा सुझाव दिनुपर्ने कुरालाई दिन्छौँ। वास्तवमा आज मैले यहाँ तपाईँहरूको अगाडि एउटा पेपर छ, यो पछि म मेलमा हालिदिन्छु। यसमा महिला विरुद्ध हुने अन्तर्राष्ट्रिय महासन्धिले गरेका प्रयासहरू पनि छन् र हानिकारक अभ्यासलाई निर्मूल गर्न के के सिफारिसहरू गर्ने भन्ने कुराहरू पनि छन्। त्यसैले यो कुराहरूलाई यहाँहरूले चाहनुभयो भने हाम्रो देवीजीले यहाँ तपाईँहरूलाई मेलमा हालिदिनुहुनेछ। तपाईँहरूको मेल एड्रेस हामी गर्नेछौँ, होइन, हामीले लिनेछौँ र त्यसमा हालिदिनेछौँ। वास्तवमा अब मैले अहिले यहाँ हाम्रो लक्षितहरू सहभागीहरू जुन एउटा हामीले स्थानीय निकायका सरकारका प्रमुख उपप्रमुखहरू पनि आउनुभएको होला, प्रमुखहरू पनि आउनुभएको छ, यहाँ नागरिक समाज आउनुभएको छ, यहाँ हाम्रो विभिन्न ज्येष्ठ नागरिकहरू अपाङ्गता सङ्गठनका हुनुहुन्छ, यहाँ विभिन्न हाम्रा बौद्धिक अपाङ्गता, अघि नै हाम्रो धेरै यहाँ बालबालिका मतलब यो प्रहरी ज्येष्ठ नागरिक महिला सेलका हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, जति हुनुहुन्छ यहाँ आउनुभएको छ उपस्थित। वास्तवमा राष्ट्रिय महिला आयोगले यहाँहरू सबैलाई के आह्वान गर्न चाहन्छ भने यहाँहरूको सहकार्यमा हामी अगाडि बढ्छौँ। मैले अघि नै भनिसकेँ, सङ्घ संस्था र विभिन्न यो सरकारवालाहरूको समूह, नागरिक समाजदेखि हामी उहाँहरूको समन्वय र सहकार्यको लागि हामी यहाँ अगाडि बढिरहेका छौँ। हामीले आफ्नो हात अगाडि बढाइरहेका छौँ र हामी त्यही कुरालाई तपाईँहरूको बिचमा सरकारमा सिफारिस गर्ने काम राष्ट्रिय महिलाको काम हो। कसरी महिलाहरू एउटा यो महिला हकहितसँग सम्बन्धित सम्वर्धन गर्ने राष्ट्रिय महिला आयोगको उद्देश्य हो। महिला आयोगले एउटा हेल्पलाइन डेस्कको स्थापना गरेको छ। त्यसमा 11 साथीहरू र यहाँ उपस्थित हुने व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरू।